नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीको गणतन्त्र दिवसको बिदाको दिनमा आक्रामक व्यापार, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। बुद्ध जयन्तीको बिदा पारेर प्रदर्शनमा आएका दुई फिल्म पुजार सार्की र फर्की फर्कीले इनिसियल व्यापार आक्रामक गरेका छन्। पहिलो दिन बिहिबार र तेस्रो दिन शनिबार फिल्मको व्यापार शानदार रहेको थियो। अरू दिनमा पनि व्यापारिक रफ्तार कमजोर हुन नदिएको फिल्मले एकपटक फेरि बक्स अफिसमा आफ्नो शक्ति देखाएको छ। मंगलबार गणतन्त्र दिवसको बिदामा फिल्मको व्यापारमा उछाल आएको हो। दुवै फिल्मका वितरकले गणतन्त्र दिवसको बिदामा आक्रामक व्यापार गरेको बताएका छन्। दर्शकको सुखद वर्ड अफ माउथका कारण पनि रिलिजको छैटौँ दिनमा पनि यी दुई फिल्मको अकुपेन्सी उच्च देखिएको हो। दोस्रो सातामा पनि कुनै नयाँ विदेशी र नेपाली फिल्म रिलिज नहुने भएकाले यी दुवै फिल्मले यसको फाइदा उठाउन सक्नेछन्। नेपाली कथानक चलचित्र पुजार सार्की देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सको देशभरका 9वटा स्टेसन सहित INI, one cinemas, FQ, big movies, BSR जस्ता हलहरूमा प्राप्त गरेको सोजमा फिल्मले मंगलबार बिहानैदेखि उल्लेख्य दर्शक भित्र आएको छ। मध्याह्नबाट फिल्मलाई उपलब्ध सोजमा 85% माथि अकुपेन्सी देखिएको छ भने साँझको धेरैजसो सोजहरू सबै प्राय हाउसफुल नै देखिएका छन्। काठमाडौँ सहित मोफसलका प्राय हलमा पनि मंगलबार फिल्म हेर्ने दर्शक उल्लेख्य रहेको वितरकले जानकारी गराएका छन्। नेपालगञ्ज, चितवन, बुटवल, दमौली, पोखरा जस्ता सहरमा फिल्मको व्यापार बलियो छ। युवा पुस्ता र पारिवारिक दुवै वर्गका दर्शकलाई हलमा आकर्षित गरेको फिल्मले प्रतिक्रिया पनि सफल पाएको छ। विशेष गरी अभिनेता प्रदीप खड्काको अभिनय रुचाइएको छ। फिल्मले मंगलबार पनि बम्पर व्यापार गरेपछि सोमबार जापानबाट काठमाडौँ आइपुगेका अभिनेता पल शाहले विभिन्न हलमा पुगेर दर्शकसँग भेट गरेका छन्। दिउँसो उनी चाबेल स्थित एफक्युब हलमा पुग्दा फिल्म हेर्ने दर्शकको ठूलो उपस्थिति देखिएको थियो। उनीसँग तस्बिर खिच्न बच्चादेखि तन्नेरीसम्मको हानाथाप चलेको थियो। दर्शकको साथले उनी पनि प्रफुल्ल भावमा देखिएका थिए। पुजार सार्कीले घरेलु बक्स अफिसमा राम्रो व्यापार गरिरहेको जानकारी दिए तापनि निर्माण टिमले यसको कलेक्सनको रिपोर्ट भने सार्वजनिक गरेको छैन। निर्देशक दिनेश राउत अब एक हप्ताको रिपोर्ट सार्वजनिक गरिने जानकारी गराएका छन्। यद्यपि फिल्मले मंगलबारसम्ममा 4 करोड हाराहारी व्यापार गर्ने आंकलन गरिएको छ। जातीय विविध ब्युरोको कथामा आधारित भएर बनेको फिल्मका लेखक विकास सुवेदी रहेका छन्। नेपाली कथानक चलचित्र पुजार सार्कीले आज बिहान दिउँसो बेलुकाको सब सोज मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। यता चलचित्र फर्की फर्कीले पनि विस्फोटक व्यापार गरिरहेको छ, जसपछि नायक अनमोल केसी खुसी देखिएका छन्। छड्के दुईपछि असफलता भोगेका अनमोल केसीले फर्की फर्कीबाट आफ्नो बलियो कमब्याक गरेका छन्। मिडियासँग कुराकानी गर्दै उनले दर्शकको साथले आफू निकै खुसी भएको र आगामी दिनमा अझै राम्रो काम गर्ने बताएका छन्। यता नायिका जसिता गुरुङ पनि खुसी देखिएकी छिन्। रोहित अधिकारीको निर्माणमा सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको फिल्मले विस्फोटक व्यापार मात्र गरेको छैन, दर्शकको बलियो वर्ड अफ माउथ समेत प्राप्त गरेको छ। फिल्मको कथावस्तु, मेकिङ, संवाद र कलाकारको अभिनयलाई दर्शकले निकै रुचाएका छन्। फिल्मले आगामी दिनमा पनि अझ आक्रामक व्यापारलाई निरन्तरता दिने देखिएको छ। नेपाली कथानक चलचित्र फर्की फर्की पनि हलमा राम्रैसँग लागिरहेको छ। चलचित्रले आज गणतन्त्र दिवसको सार्वजनिक बिदाको राम्रै फाइदा उठाएको छ। यससाथ नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सब सोज मिलाएर हेर्ने हो भने चाहिँ 1 करोड माथिकै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।